आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो कम्पलसरी सब्जेक्ट एजुकेसन साइकोलोजी शिक्षा मनोविज्ञान भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई यो मनोविज्ञानको प्रकृति नेचर अफ साइकोलोजी भन्ने टपिकको चाहिँ आज म तपाईहरुलाई चाहिँ मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। सुरुमा चाहिँ यहाँनिर रहेको छ प्राणीहरूका मस्तिष्कको चेतन, अर्धचेतन र अचेतन क्षेत्रहरूबाट हुने कुनै पनि व्यवहारहरूको अध्ययन, विश्लेषण र निष्कर्ष मनोविज्ञानले वैज्ञानिक तथ्यहरू, प्रमाणहरू र पद्धतिको आधारमा गर्ने हुनाले मनोविज्ञान वैज्ञानिक प्रकृतिको हुन्छ। मनोविज्ञानले नयाँ तथ्यहरू पत्ता लगाउने र नयाँ सिद्धान्तहरू प्रतिपादन गर्दछ। मनोविज्ञानले प्रत्येक व्यवहारहरूको आफ्नै कारण हुन्छ, कारणहरू र विकासका आधारहरू हुन्छन् भनी प्रमाणित गर्दछ। त्यसैगरी मनोविज्ञानले व्यवहारका तथ्यहरूको अध्ययन गर्दछ र तिनलाई प्रभावित पार्ने नियमहरूको व्याख्या गर्दछ। 5 नम्बरमा रहेको छ यहाँनिर मनोविज्ञानले वैज्ञानिक अवधारणा र व्यवस्थित खोज विधिको प्रयोग गर्दछ। त्यसैगरी 6 नम्बरमा मनोविज्ञानको आफ्नै शुद्ध र प्रयोगात्मक पक्षहरू छन्। मनोविज्ञानले सुनेको रूढिवादी र अन्धविश्वासी कुरामा विश्वास गर्दैन। त्यसैगरी 8 नम्बरमा मनोविज्ञानले आफ्ना प्राप्तिहरूलाई सामान्यकरण गर्दछ र तिनको प्रयोगद्वारा व्यवहारमा परिवर्तन गराउँछ। यो चाहिँ यति नै रहेको छ। यहाँनिर 8वटा यो मनोविज्ञानको प्रकृतिहरू चाहिँ रहेको छ। मनोविज्ञानको प्रकृति भनेको नेचर अफ साइकोलोजी, मनोविज्ञान चाहिँ कस्तो खालको हुन्छ भन्ने कुरा चाहिँ यो नेचर अफ साइकोलोजी चाहिँ रहेको थियो। तपाईहरुले चाहिँ यसलाई नोट गर्नुहोस् र नोट गरिसकेपछि तपाईहरुले एक एक गरेर यसलाई याद गर्नुहोस्, सकेसम्म याद गर्नुहोस्, बुझेर याद गर्नुहोस् र याद गरिसकेपछि अनि त्यसपछि तपाईहरुले चाहिँ यो टपिक मनोविज्ञानको प्रकृति नेचर अफ साइकोलोजी भन्ने यो टपिक लेखेर तपाईहरुले चाहिँ अनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा यस्तै यस्तै अरू बाँकी रहेको टपिकहरूको पनि म तपाईँलाई चाहिँ मेन मेन पोइन्टहरूको भिडियो नोट म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।